नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको चुनाव चर्चा कार्यक्रममा यहाँलाई स्वागत छ। जनताले दिएको आर्थिक सहयोगको भरमा नै शारदा राई सुब्बाले चुनाव लड्ने अठोट गरेकी छिन्। उनले आफूसँग चुनाव लड्ने पर्याप्त पैसा नभएको बताउँदै जसले जति सक्छ आर्थिक सहयोग गरिदिउन् भन्ने पनि अपिल गरेकी छिन्। जसको लागि तिनले ब्याङ्क अफ इन्डियाको लेबुङ शाखाको एकाउन्ट नम्बर पनि सार्वजनिक गरेको छ, ताकि कसैले पनि यस एकाउन्टमा पैसा जम्मा गर्न सकोस् अनि त्यसैको सहयोगमा आफूले चुनाव लड्ने शारदा राई सुब्बाले बताएकी छिन्। स्मरण रहोस्, हिल तृणमूल नेत्री शारदा राईले निर्दलीय प्रार्थीको रूपमा केही दिन अघि दार्जिलिङ विधानसभा उपचुनावमा निर्दल प्रार्थीको रूपमा नामाङ्कन पत्र भरेकी छिन्।
आउने दिनमा म कुनै पार्टी जोइन गर्दिनँ, पार्टी गरौँ नगरौँ म सधैँ जनताको साथमै हुन्छु। जनताको लागि नै थिएँ, जनताको साथमै हुन्छु। जनता छैन पार्टीमा बसेर पनि केही हुँदैन, पार्टीको पदमा बसेर पनि केही हुँदैन। जनताको लागि म गरि नै रहन्छु। अब म निर्दलीय को रूपमा म खडा भएको छु र आजै मात्र मैले मेरो एकदमै विश्वासी मेरो भाइ बहिनीहरूसित एउटा हामीले छलफल गऱ्यौँ, आउने दिनमा कसरी हामी चुनावमा जानुपर्ने हो, कसरी हामी एकअर्कामा अब भनौँ भने एक भएर बस्नु, एकता भएर बस्नुपर्ने हो, कसरी हामी अन्य मानिसहरू मर्कामा परेको मानिसहरूसम्म पुग्न पर्ने हो र उनीहरूको मर्का कसरी हामीले निर्मूल गर्नुपर्ने हो र दार्जिलिङ पहाडमा कसरी हामीले के के गर्नुपर्ने हो भन्ने विषयमा चर्चा परिचर्चा गऱ्यौँ र चर्चा परिचर्चापछि हामीले एउटा निर्णय लियौँ कि हामी एउटा मञ्च बनाऊँ, किनभने म त निर्दलीय प्रार्थी हो। एउटा निर्दलीय प्रार्थीलाई उनीहरूले कसरी मलाई सपोर्ट गर्ने, मलाई सपोर्ट गर्नु उनीहरूलाई एउटा मञ्च चाहिन्छ। कुन मञ्चबाट मलाई उनीहरूले सपोर्ट गर्ने, कसरी मसम्म उनीहरू जोडिने भन्ने माथि धेरै चर्चा परिचर्चा हुँदा चाहिँ अन्तमा हामीले एउटा यही नै निर्णय लियौँ कि एउटा हामी मञ्च स्थापना गरौँ र त्यसको माध्यमबाट चाहिँ हामी मान्छेहरूसित जोड्यौँ, मान्छेहरूसम्म पुगौँ भन्ने हामीले निर्णय गऱ्यौँ। र त्यसको हामीले नामाकरण चाहिँ कस्तो गरेको छौँ भने दार्जिलिङ पार्वत्य जनअधिकार मञ्च भन्ने एउटा हामीले गठन गर्ने हामीले निर्णय लियौँ र अङ्ग्रेजीमा चाहिँ त्यसलाई हामीले Darjeeling Gorkha Hill People's Right Forum भनेर हामीले त्यो एउटा तदर्थ कमिटी पनि बनाएको छौँ र त्यो तदर्थ कमिटीको कन्भेनर मलाई नै सर्वसम्मतिले चुनेको छ र आज हामी सभामा जे जति बेला भएको छौँ उहाँहरू सबै सदस्यको रूपमा सर्वसम्मतिले हामीले अनुमोदन गऱ्यौँ र प्रचार प्रसार गर्नेछौँ र 19 तारिकको चुनावपछि चाहिँ हामी त्यो मञ्चलाई चाहिँ हामी फेरि एउटा सभा गरेर चाहिँ त्यसको अब हामी पूर्णाङ्ग कमिटी गठन गरेर र हामी दार्जिलिङ पहाडले पाउनुपर्ने अधिकारको लागि चाहिँ त्यसको लागि आवाज उठाउनेछौँ। अब त्यसको लागि अब विभिन्न कार्यक्रमहरू गरेर चाहिँ मान्छेहरूलाई चाहिँ हामी सजग गराउनेछौँ, मान्छेहरूको लागि अब काम गर्नेछौँ भनौँ, हामीले त्यो निर्णय लिएको छौँ। बडौदा लेबोङ शाखामा छ र मेरो अकाउन्ट नम्बर 5085101100000924। फेरि एकपल्ट म बताइदिन्छु, Bank of India Lebong branch 50851011000924। IFC code छ BKID0005085। IFC code BKID0005085। सबैलाई म विनम्र निवेदन गर्छु, सबैलाई अपिल गर्छु, जे जति सक्नुहुन्छ, ठुलो ठुलो अमाउन्ट परेन, सानो सानो अमाउन्ट थुप्रैले दिनुभयो भने त्यो ठुलो कुरो हो। म कुनै कसैलाई म कसैकोबाट पैसा लिएर कसैकोबाट उधारो लिएर म यो चुनाव लड्नु चाहदिनँ अनि कुनै पनि ठुलो अमाउन्ट लिएर म यो चुनाउ लड्न चाहदिनँ, किनभने कसैकोबाट मैले ठुलो अमाउन्ट लिएर चुनाउ लडेछु भने भोलि गएर म गुणग्राही हुनुपर्छ, भोलि गएर म उसको ऋणी हुनुपर्छ र म त्यस्तो ऋणी भएर म गिल्टी हुन चाहदिनँ र सबैले सहयोग गरिदिनुहोस् र त्यसको साथसाथमा सबैले तपाईँहरूको बहुमूल्य भोट पनि दिएर विजयी बनाउनुहोस्। मेरो चुनाव चिन्ह नाउ छ, सिप नाउ। र आउने दिनमा फेरि म एकपल्ट यसबारे म तपाईँहरू मिडिया मार्फत पनि म फेरि पनि अनुरोध गर्न आउँछु। मेरो चुनाव चिन्ह नाउ, सिप र तपाईँहरूको बहुमूल्य भोट दिनुहोस्। दार्जिलिङ विधानसभा क्षेत्रबाट अहिलेसम्म कुनै महिला विधायक भएर बङ्गालको विधानसभामा पुगेको छैन र यसपल्ट तपाईँहरू सबैले तपाईँहरूको चेली, तपाईँहरूको छोरी, तपाईँहरूको आँखा अघि अब हुर्केको, तपाईँहरूको आँखा अघि यो उमेर भएको, तपाईँहरूको आँखा अघि राजनीति गरेर आजसम्म आएको तपाईँहरूको चेलीलाई जिताएर पठाउनुहोस्। तपाईँहरूको एक एक भोटको ठुलो महत्त्व छ यसपालि र तपाईँहरूको एक एक भोट नाउमा लगाइदिनुहोस्, विजय बनाइदिनुहोस् भनेर म विनम्र निवेदन गर्दछु।
Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
Contact 8637369300.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै।